Hi guys, welcome back to my channel. This is Prapti Subedi, and as you have already seen in the title, today I'm gonna do a pranking my brother video.
म माथि त 3-4 दिनदेखि प्र्याङ्क भइरहेको गाइजहरू के हो के यस्तो।
So, खुलासा गर्दैछु, this is a pranking my brother for 24 hour challenge.
एक बिहान मैले देखेर भ्याउँथ्यो होला अहिलेसम्म बाघ।
We have 20 minutes around to prepare a prank, and I'm thinking something crazy. As he is in his school right now, so we have his mobile phone and his laptop in our home. First of all, म चाहिँ उसको ल्यापटपको पासवर्ड चेन्ज गर्ने ट्राईमा छु, ट्राई गर्छु। I don't know, I've never used his laptop. We have exactly 19 minutes now. Laptop चाहिँ खुल्दैछ। भाइ चाहिँ आउने बित्तिकै हेर्छ कि ल्यापटप, लाइक या मोबाइल हेर्छ सुरुमा त अफकोर्स, तर त्यसपछि चाहिँ ल्यापटप हेर्छ। उसको ट्युसन अलि ढिलो हुन्छ कि, अनि एकछिन ल्यापटप हेर्छ अनि बल्ल जान्छ ट्युसनको लागि। भाइ स्कुलबाट आउने बेला त भइसकेको थियो, भाइको ब्याग हेरैछ।
मान्छे चाहिँ भेटिन्न।
मैले पत्ता लगाएको भाइ टोइलेटमा रहेछ। म खाजा बनाउनु जानु बेला ठ्याक्क ल्यापटप हेर्नु थियो, म चाहिँ बस्दैछु अब।
मैले चाहिँ नर्मली आफ्नो मोबाइल स्क्रोल गर्दैछु जस्तो एक्टिङ गरिरहेको छु।
के हो कति कसले पासवर्ड चेन्ज गरे यहाँबाट? तैँले यहाँ पासवर्ड चेन्ज गरे कि यसको ल्यापटप हो
के केसको के त इन्स्टाग्रामको
नाइ ल्यापटप हो।
ल्यापटपको मैले किन चेन्ज गरौँ ला बे, काम छैन मेरो।
अनि कसले लगेछ
मलाई के थाहा
यहाँ? पासवर्ड यहाँ उ छ,
के छ
हिँड पनि छुट्टै देखा, पासवर्ड पनि रङ छ।
के छ र?
खै हिँड लेखेको छ, के राखेको भन्न? अनि कसले चलायो त ल्यापटप?
मलाई के थाहा। अब हिन्ट देखाउनु भनेपछि अब बुझ्न त अब कसले के बुझ्यो।
कस्तो पागल नि रहेछ बे,
कस्तो म पागल, किन पागल नि म? जे पाएँ मैले कहाँ फेरेँ?
किन पासवर्ड फेरिछिस् त? कसले फेर्छ त?
मलाई के थाहा।
चाँडो भन् के लग लाग्छ।
हिन्ट के हो?
सङ्गीता सुवेदी हो।
को हो सङ्गीता? तेरो मम्मी होइन? के हो त?
अनि के छ
मलाई के थाहा, मलाई के थाहा, मैले चेन्ज गरेर मलाई थाहा हुन्छ।
के भन्न पासवर्ड भनेन
तैँले भनिसकिस् पासपोर्ट। मैले मेरो के काम छ र? मैले तँलाई जे पनि आरोप नलगा त साले।
आरो भएन, चाँडो भनेको कस्तो पागल जस्तो मान्छे बे।
ब्याक, मलाई यहाँ झ्याउ नगर।
यहाँ लग लाग्यो फुकटमा, पागल नि साइको
मेरो के गल्ती त? के त? मैले तेरो ल्यापटपको पासवर्ड चेन्ज गर्नै आउन।
यहाँ पागल काम गर्छ फुकटमा।
मैले कसै तेरो ल्यापटप चलाएको छु र म म्याकबुक चलाउने मान्छेले जे पनि गर्छु। ए
पासवर्ड
मेरो ल्यापटप किन हेरिरहेस्? अब म मेरो ल्यापटपको पासवर्ड चेन्ज गर्छु। ए अर्काको ल्यापटप हेर्नु पाइन्न। थाहा पाइस् पासवर्ड? हँ? हाम्रो लागि चिकन चटपटे बनाएको। यसमा चाहिँ केही प्लान गर्न पोसिबल थिएन, अहिले पछि या भोलि।
भाइ अहिले ट्युसन गयो होइन, ऊ फर्किने बेला लगभग लगभग हुन लागिसक्यो, थोरै थोरै टाइम मात्र बाँकी छ। उसको फोन उहीँ बेडमा छ, बेड यस्तै हुन्छ है हाम्रो घरमा, do not जज। अनि त्यसपछि भाइको फोन त्यहीँ छ, फोनको पासवर्ड चेन्ज गर्छु भन्दैछु, त्यो कराएर त्यो पागल नि आएको भनेर मलाई बौला साइको हानिदिन्छ होइन। तर ठिकै छ। मैले खासमा एप लक हाल्ने सोचेको थिएँ है, अनि इन्स्टाग्रामहरूमा एप लक लगाइदिन सोचेको थिएँ, अनि फेरि त्यो एप्पल आइडीको पासवर्ड सासवर्ड के के चाहिँदो रहेछ त्यो चाहिँ मलाई भाइको थाहा छैन, जस्ट फोनको लक थाहा थियो। फोनको पासवर्डै चेन्ज गरिदियो, फेरि बौद्ध आउँछ साइको हुन्छ मलाई गाली गर्छ। यो भिडियो चाहिँ प्र्याङ्किङ my brother भन्दा पनि irritating my brother for 24 hours जस्तो हुने भयो। म पागल भएँ, भाइको फेस आइडी छ अन्त कस्तो बिर्सिरहेको। अब 2-3 मिनटमा आउँछ होला, धन्न बेलामा बुद्धि आएर फेस आइडी हटाइदिएँ। अब एकछिन गाली खानुपर्छ।
3 दिन भयो, भोलि 4 दिन मात्रै हुन्छ कि भोलि लिभरपुल र म्याड्रिड।
Football match
अनि फेरि सुत्दैन, सबसे सजिलो इन्जिनियरिङ
कसले भन्यो?
किन बनाएको त बे?
बनाएको होइन, रेडिमेड किनेको।
एक्सचेन्ज गरेर
किनेकै।
अब मेरो मोबाइलको पासवर्ड नै फेरिस् त बे।
के
पागल होस् बे त, पागल होस्।
कहाँ पाएन मैले?
कस्तो होला यार, कस्तो आरोप नला न यार।
अनि कस्तो पागल हो बे यो बे। कस्तो तैँले मेरो पासवर्ड चाहिँ कसरी थाहा पाइस् भन् त?
साले मेरो काम छैन, घरि ल्यापटपको पासवर्ड चेन्ज गरियो भनेर आरोप लाउँछ लास्ट आफैले चेन्ज गरेर रहेछ, आफैले याद आयो साले आफैले चेन्ज गरेर।
कस्तो के पासवर्ड भन् त?
अनि त मैले भन्दैन भने त ल्यापटपको पासवर्ड कसरी थाहा पाइस्, कसरी थाहा पाइस्?
थाहा पाइहाल्यो। के हो?
हिँड त अनि मैले थोरै हिँडेको छु, मैले चेन्ज गरेर भए के मेरो काम थिएन?
चाँडो भन् त पासवर्ड के हो?
मैले किन चेन्ज गरेँ होला कि जे पाइ त्यो कुरा नगर्दा।
लक लाग्यो कस्तो भन्न के?
नराम्रो छ भत भते
चाँडो कि कस्तो पागल होस् बे तैँले तँलाई काम पाउनिस्।
पाउन्न के, पाउन्न के।
साइको रहेछ बे। अहिलेसम्म फेसले चलिरहेको थियो, अहिले फेस
कस्तो मलाई के थाहा हुन्छ र तेरो पासवर्ड? तैँले मेरो आफ्नो पासवर्ड कहिले भने र मलाई? आफ्नो पासवर्ड कति नै मलाई भने जस्तो कि
तँलाई के चुरमुर चुरमुर भएर पासवर्ड चेन्ज गरेर बस्न अर्काको?
चुरु चुरु दिदीलाई यस्तो भन्ने हो? यही हो तेरो संस्कार, यही हो तेरो संस्कार।
पासवर्ड फेरि रिसेट गरेँ।
रिसेट गरेँ खुल्यो कसरी फोन?
त्यहीबाट रिसेट गरेँ, लक लाग्यो, फरगट पासवर्ड गरेँ, अनि इन्टर प्रिभियस पासवर्ड भने प्रिभियस पासवर्ड हालेँ, अनि त्यसपछि नयाँ पासवर्ड लगाइदिएँ। तँ किन पागल जस्तो गरेको आज अन्त गरिला त मोबाइल?
साले यस्तो त मलाई आइडिया नै थिएन यार, यस्तो हुन्छ भनेर।
कति बेला फेरि दिन्छ?
होइन अहिले ट्युसन गएको बेला फोन दिउँसो चलाएको थिएन बे।
किन? होइन, फोनमा मैले एकचोटि पासवर्ड हालेको थिएन, मोबाइल चल्थ्यो, चलेन।
अनि अहिले म किन चलेन त? फेस आइडी रिमुभ गरिदिएँ नि त मैले।
हो?
So guys, this is the next day. अनि आज चाहिँ म दिनभरि सुते सुते मात्र छु। अनि त्यसपछि के अरे आज पनि भाइ स्कुलबाट आउने बेला हुन हुन लागिसक्यो, एकदमै थोरै टाइम बाँकी छ। अनि के अरे आज चाहिँ म अहिले भाइलाई त्यही अब म काठमाडौँ जान लाग्छु। खासमा मेरो कलेज चाहिँ मङ्सिरको 15 गते बल्ल हो कि। अनि आज चाहिँ कार्तिकको कति गते हो? आज चाहिँ कार्तिकको 18 19 19 क्या हो, 19 गते हो होइन। अनि त्यसपछि लगभग 25 दिन एक महिना बाँकी छ नि त म काठमाडौँ जाने, एक्चुअल जाने दिन त। सो भाइलाई चाहिँ आज म के भन्छु भनेपछि चाहिँ अहिले मेरो एकछिनपछिको फ्लाइट छ भन्छु। मैले खासमा भन्न त भाइलाई बताउँदैन होइन, मलाई अन the spot plan बनायो भनेर। अन्त चाहिँ त्यही भएर के भनेको छु भनेपछि बाबालाई भर्खरै फोन गरेर बाबा भाइ पसलमा आउने बित्तिकै भाइलाई के अरे कार्तिकको त 6 बजे काठमाडौँ जाने फ्लाइट छ, जा जा माथि गएर भेट दिदीलाई त्यहाँदेखि भनेर भन्न लगाइसक्यो भनेको। सेट म्यान, 10 मिनट जति छ भाइको गाडी आउन। अनि बाबालाई त्यही भन्न लगाएको छु कि अरे अब म चाहिँ यसो रेडी हुन्छु, मेरो सुटकेस चाहिँ यहीँ छ होइन, यसो सुटकेस खोलेर यहाँ राख्छु अनि एक्टिङ गरे जस्तो गर्छु क्या, लाइक हुन्छ नि म प्याकिङ गरेर जस्तो एक्टिङ गर्छु क्या। सो मैले ड्रेसअप चाहिँ अलि अलि अनयुजुअल गरेको छु होइन, घरमा बसेर लाउने भन्दा। सो अहिले चाहिँ यहाँ सुटकेस छ होइन, यो पनि मिला जस्तो एक्टिङ। ठ्याक्क भाइ आएपछि चाहिँ सिधै भन्दा त पत्याउँदैन नि त, अनि म जान थालेँ भनेर अनि म चाहिँ प्याकिङ गरेँ जस्तो गर्छु। त्यसले आफै भनोस् कि त जान थालिस् क्या भनेर त्यसले आफै भनोस् कि हो, त्यस्तो हिसाबले चाहिँ म यसो सामानहरू जस्तै उता मैले मेरो त्यो सानो ब्यागमा हाल्ने मेकअपको स्टफहरू अनि ज्वेलरीहरू सबै त्यहाँ टेबलमा फैलाएको छु कि। अनि ल्यापटपमा यसो गाना हेर्दै अथवा अरू कसैको भिडियो भ्लग हेर्दै अनि सामान प्याक गरिरहेको जस्तो एक्टिङ गर्छु। अनि त्यसपछि के अरे त्यही त्यसलाई बहाना बनाउँछु होइन। सो या हल्का मेकअप चाहिँ गर्छु किनभने यस्तो साह्रो बुतिनी जस्तो पनि त देखिन भएन। अनि मैले ब्रेसलेट लगाएको छु। अनि मैले पर्फ्युम पनि के गरेको छु भनेपछि अलिक एक्सपेन्सिभवाला पर्फ्युम लगाएको छु, किनभने यो पर्फ्युम म नर्मली घर बस्दा कहिल्यै लगाउँदिनँ होइन, केही ओकेजनमा अथवा बाहिर जानु पर्दा मात्रै लगाउँछु। त्यही भएर उसलाई यो पर्फ्युमले पनि हल्का भाइब दियोस् कि मैले साँच्चै बाहिर जाँदैछु, I mean Kathmandu जाँदैछु भनेर होइन। यतिले मात्रै पुग्दैन, म मेरो भाइको दराजबाट भाइको पर्फ्युम र भाइको घडी लुगाइदिन्छु। भाइको चाहिँ अब सबै डब्बा लुकाइदियो भन्दा त्यसले उ गर्छ होइन। अब त्यही भएर म यो यसको सबभन्दा महँगोवाला घडी यहीवाला मात्रै लुकाइदिन्छु। अलिअलि खाली त देखिहाल्यो नि त होइन, घडी मात्रै झिकेर लैजाउँ कि होइन, यो नै लिएर जान्छु। बरु यतापट्टिको खालीवाला यहाँ राखिदिन्छु कि फर्म यहीँ छ, घडी कसैले झिके जस्तो पारिदिन्छु। अनि यो यसको पर्फ्युम डियोर सभेजवाला पर्फ्युम, ए बा झिकिँदैन त हौ, यो वाला पर्फ्युम पनि झिकिदिएर लुकाइदिएर। अरे शिव के के आउँदो आउँदो जानेछु है मैले। चाङ्ला ल, टाइम टु सर्च फर एउटा गतिलो camera location. Okay, so I got a location. म माथि जुत्ताको पछाडि राख्छु, तर यसरी हेर्दा देखिन्छ होइन। I hope he doesn't notice. यसले दराज खोल्दा, ड्रेस खोलेर दराजमा राख्दा हुन्छ कि notice? I don't know, let's see. ठाउँ चाहिँ भेटा है। अब चाहिँ 2 मिनट छ भाइको गाडी आउन। यो यही हो है, भाइको गाडी आइसक्यो। अब चाहिँ म क्यामेरा सेटिङ रेडी पार्छु। भागो
कति बजी जाने?
6 बजे। कसरी थाहा भाइ?
6 बजी बाले भन्नुभयो जाने भनेर।
के भन्नुभयो? कहाँ जाने?
किन बोलाएको?
होइन नि, थाहा पछाडि भन्नु ओरिएन्टेसन रहेछ के पर्सि।
कहिले जानै पर्छ अरे?
अनि ओरिएन्टेसन जानु पर्ने त नि कम्पलसरी। 4 वर्ष 5 वर्ष के के पढ्ने सबै कुरा अहिले थाहा हुन्छ।
अनि कलेज कहिलेदेखि हो?
कलेज त त्यही 15 बजेदेखि
अनि यति चाँडै ओरिएन्टेसन
अनि गरिदिइहाल्दो रहेछ
कहिले भिडियो?
पर्सि।
बनाइदियो नि त।
के प्रोजेक्ट हो?
मेड अफ सिलिन्डर सिलिन्डरको बोतल
के हो त्यो भनेको? बनायो खै बेलामाको बेला छैन, मेरो फ्लाइट टाइम हुन लागिसक्यो।
हो, त्यो म सक्दिनँ कि।
6 बजे फ्लाइट भएपछि 5 बजे अनि एयरपोर्ट टाइम हुन्छ, 5 बजे पुग्नुपर्छ, त्यसको लागि 4 बजे हिँड्नुपर्छ, ढिलो भइसक्यो म। अन्त बिहामा आउँछस् कि नै त अब त दाइको?
नाइ
अनि अब हाम्रो भेट कहिले हुन्छ त? अर्को साल दसैँमा।
त्यसैले बनाएर जाइयो होइन,
तेरो 8 सकेपछि आएस् न काठमाडौँ घुम्न।
किन आउनु वर्षमै चिन्नु पर्ने।
र
मेरो घडी कसले लग्यो?
कुन घडी?
त्यो महँगोवाला किन दुइटै घडी लैजानु बाबाले?
बाबा लैसक्यो खै लाउन होला।
उसले उठाइदियो त। अनि अर्को पनि लैजानु, मेरो पनि किन लैजाने र? हिजो बेङ्गु छ।
मलाई के थाहा, आफ्नो हिजो खोलेर उता राख्नुभयो होला, अनि फेरि आज अर्को लाउनु भयो होला नि।
भन्न
ल
घाँटी
घाँटी किन सुक्यो? नास्ता आज बनाएर खा नि त दिदीको लास्ट डे। अब अर्को साल दसैँमा एक वर्षपछि आउँछु म।
नानी
एक वर्षपछि आउँछु। अर्को वर्ष दसैँ कार्तिकमै छ, अनि आज कार्तिक म एक वर्षपछि आउँछु।
खाली हात के लैजाने? ओइ तेरो मोबाइल त त्यहाँ माथि आयो। के गरेर छिस् हामीलाई?
यसो प्याकिङ गरेको टाइम छैन। नर्मल भिडियो छ कि के रे? When bags are ready for hostel but my heart isn't ready for hostel वाला ट्रेन्ड चले त आजकल टिकटकमा के, अनि हो त्यही वाला गर्न लागेको के। यसलाई आइडिया छैन। Best thing I did was बाबालाई कल गरेर भाइलाई पहिले भनिदिनु भनेपछि बाबा भाइले ट्रस्ट गर्यो नि त, मेरो कुरा बताउँदैन, बाबाको कुरा ट्रस्ट गर्यो। अब यो सकमा जान्छ अहिले 6 बजे। हाई गाइस, सो आज चाहिँ म होस्टेल फर्किँदैछु किनभने मेरो कलेजको ओरिएन्टेसनको लागि कलेजले मलाई बोलाइहाल्यो। अनि गेस what, आज मेरो भाइको घडी हरायो अरे। अनि तैँले कलेज स्कुलमा लाएर गएको थिएनस्?
कस्तो नाइ, बिहान स्कुलमा जाँदाखेरि घडी झिक्दा त्यही थियो।
कुनवाला घडी र? खै खै देखा त, कुनवाला घडी?
गाड
हँ भनेको यो कुन हो? ए त्यो ठुलोवाला घडी।
त्यो चोरहरू अनि त दिनभरि घरमा थिइस्। यहाँ एउटा ऊ पनि छ नि, यहाँ एउटा डल्लो पनि छ नि, त्यो पनि खोली निकालिदियो।
अनि दिउँसो उता गएको थिएँ कि अलिअलि सपिङ गर्नु?
कस्तो कस्तो चोर आउँछन् बे घरमा।
खै त यार, म रुममा चाहिँ थिइनँ, यसो एकछिन मम्मीको कोठामा बस्या हो। त्यसपछि एकछिन त्यो यो मेकअपको सामानहरू चाहिएको थियो अलिअलि, अनि त्यही लिन गएको थिएँ।
कोसी त दुइटा घडी रहेछ, एउटा मेरो चोर, एउटा फर्म पनि लगेर गयो। कस्तो चोर हुन् बे। अन्त दिनभरि घरमा थिइस्।
घरमा थिएँ।
अँ नानी बनाइदिएन के, जसलाई ढिलो होला
अहिले चाहिँ बाहिर गएर विष्णु बाबालाई सोध्दैछ मेरो घडी कसले चोर्यो भनेर। ए विष्णु बाबा पनि घरमा हुनुहुन्न रहेछ त्यतिखेर होइन।
नाङ्गै छु।
म चाहिँ अहिले भाइको यहाँ काम गरिदिँदैछु। नाङ्गै छस्, लुगा लाएस्। यी घरबाट एउटा घडी मात्रै, अरू सबै घडी पनि यहीँ छ, त्यही एउटा, त्यो पनि सबभन्दा एक्सपेन्सिभ वाला भाइको जुन थियो त्यही वाला घडी, त्यही एउटा मात्रै कसरी हराउन सक्छ भनेर चाहिँ we are in question. CCTV क्यामेराहरू हेरौँ तल गएर, यसो पत्ता लगाऊ।
तलबाट देखिन्छ।
यहाँको त देखिन, तल गेटभित्र को को छिर्यो त थाहा हुन्छ।
अब
म काठमाडौँ जाने बेला पनि मलाई छिर्यो।
हो कतिखेर
6 बजे फ्लाइट। हेर्नु पत्याउनु न यार।
चालु गराइदिनु पर्यो।
गयो नि हो के? के खुवाउनुहुन्छ?
कति बजी फ्लाइट छ?
6 बजेको फ्लाइट हो के? तल टन्न 5 स्टार होटलमा खाएर आउँछ है त। कसैले नभन्नु है, थाहा रहेछ विष्णु बाबालाई पनि थाहा रहेछ तिमीले लुकाएको भन्नुहुन्छ। भाइ चाहिँ तल सिसिटिभी क्यामेरा हेर्न जा भनेर पठाएको छु मैले, अनि सिसिटिभी क्यामेरा हेर्न गएको। आमाहरू पूजा जानुभएको थियो आज, अनि त्यसपछि विष्णु बाबा चाहिँ कुकर बनाउन जानुभएको थियो। अनि त्यही बेला को आछ को आछ, ए
तेरी टोकिनिका लाजै मर्नु भएन अब।
त्यही त नि, लाजै मर्नु भयो। सबै घडी पनि त्यही छन्, त्यही एउटा, त्यो पनि सबभन्दा महँगो घडी छानी छानी जुन छ त्यही घडी। आमालाई पनि थाहा त लुकाइके होस् भनेर भने। आमा पनि कोठामा एक्टिङ गर्न जानुभयो कि भाइसँग। के
ऊ बनाइदिए फोकटमा टाइम वेस्ट गरिदिए, मलाई होमवर्क मात्रै लेख्न थियो यार। साइको जस्तो थियो यार। हिजो पनि पागल पागल जस्तो कुरा गरी, आज पनि पागल पागल जस्तो कुरा गरी।
म ठ्याक्कै यहाँ तल झरेँ अनि बाबाको र यसको पुरा इसारा भइरहेको थियो। अनि बाबा साँच्चैमा टेन्सनमा जानुहुन्छ होला भनेर बाबालाई यसो आँख मारेर इसारा गरेँ। अनि मैले इसारा गर्ने बित्तिकै बाबाले यसलाई इसारा गरिदिनु भएछ। अनि
साइको त पागल होस्, मलाई लागिरहेको थियो त
How was the prank brother?
धेरै टेन्सन।
मजा आयो?
यसले पागल निले लुकाइरहेछ।
थाहा छ विष्णु बाबालाई। अब म घर कहिले आउँछु थाहा छैन होइन, धेरै टाइमको लागि जाँदैछु। अनि लास्ट टाइम एकदम रमाइलो गरेर जाउँ भनेर मेमोरी बनाएको के।
रमाइलो भयो, मलाई फोकटमा टेन्सन। मलाई लेख्न थियो यार, मैले लेखेर भ्याउँथेँ होला अहिलेसम्म। पागल जस्तो भोलि प्रिन्ट आएको कपी फुटाउन छ,
ठिक छ त, अब मेमोरी हुन्छ त।
टाइम मात्रै वेस्ट गरिदिन्छु।
त लास्ट टाइम बाउला जस्तो प्र्याङ्क गरेको थिएछ भनेर बाबाले आँख मारेर भनिदिनु भएको छ कि यसलाई मैले लुकाएको छु भनेर।
कति बेला लुगा, कति बेला लुगा दिस्
आमालाई पनि थाहा। लुगाउन त अलि एकछिन अगाडि त आउनुभन्दा एकछिन अगाडि लुकाएको थिएँ
अनि घरभरि कसलाई भनिस्?
होइन। आमा सुरुमा साँच्चै रिसाउनु थियो, पछि आमालाई आँख मारेको। अनि विष्णुलाई पनि आँख मारेको थाहा भइहाल्यो सबले। अब कहिले आउने हो थाहा छैन, अब दसैँमा पो आउँछु कि होइन घर। अनि भाइसँग अब हजुरहरूसँग त बिहामा भेट होला, यसमा भेट हुने कहिले कहिले दसैँमै पो हो कि भनेर नि हल्का प्र्याङ्क गरेको नि आमा।
यार मलाई लेख्न थियो नि यार, फोकटमा टाइम मात्रै वेस्ट गरिदिए।
लेख के लेख
त्यो बनाइदियो अब त्यो नेट
के। अनि म जाने बेला हुन लागिसक्यो गाइस।
के हुनु?
ठ्याक्क 30 मिनट भयो मैले भाइको टाइम वेस्ट गरिदिएको। ठ्याक्कै 30 मिनट टाइम वेस्ट गरिदिएँ। पुरा रिसा थिइस्, पुरा फायर भएको थिइस्, टेन्सन लाग्थ्यो।
अँ अँ अँ
घडी मात्रै हुँदै टेन्सन लाग्थ्यो कि पर्फ्युम भनेपछि झन् धेरै टेन्सन लाग्यो।
अँ
भन्न हल्का एक्सपिरियन्स सेयर गर्न।
अँ कहाँ राखिस् त्यो भन् पहिले, कहाँ राखिस् त्यो?
एक्सपिरियन्स के यहाँ छैन के, मेरो सुटकेसमा छ।
कस्तो पागल रहेछ।
भन्न कस्तो एक्सपिरियन्स लाग्यो भन्न कि हल्का रिभ्यू then मेरो गुड बाई भ्लगमा।
ठिकै छ।
ठिकै छ, मजा आयो नि? आयो नि?
त्यो बनाइदियो त पहिले यार, नेट बनाइदियो,
आज नि एउटा थम्बनेलको लागि पोस्ट दिउँ। के अरे जाने बेलामा प्र्याङ्क हो गयो भनेर त गरेर म त यसो झोला झिकेर बाई बाई गरेर जस्तो गर्छु है। रुक्न तर सुटकेस देखेन त, अनि झुक्न सुटकेसमा देखेँ। यहाँ सुटकेसको पछाडि लाग्छ त म देखेँ। मजा आ गया गाइस, मजा आ गया। अनि अब चाहिँ एकछिनमा जाने, मम्मी पूजाबाट आइसिन्छ अनि मलाई पुऱ्याइदिनुहुन्छ गाडीमा एयरपोर्ट।
बनाइदियो न फेरि चाँडो यार।
तिमी जान्छौ किन मलाई एयरपोर्ट पुऱ्याउन?
नेट बनाइदियो त तपाईँलाई चाँडो नाइ जान्न मैले।
पुऱ्याउन जान्छौ किन? किन राम्रो गरेँ मेरो सामान बिग्रेर केही भएन कि अलग्ग राखेको, तेरो घडी एकदम सेफै राखेको। गाइस मेरो एयरपोर्ट टाइम भइसक्यो। म अब एकछिनमा 10-15 मिनटमा यहाँबाट निस्किन्छु। अनि राम्रोसँग गुड बाई भन्नु छैन, मेरो होमवर्क गरिदिए प्रोजेक्ट गरिदिए भनेर।
अरे चाँडो गार के टाइम वेस्ट नगर्न बे, अहिले पछि भोलि प्लेनभरि एयरपोर्टभरि टाइम नभएको बेला अझै टाइम वेस्ट गर्न मन लाग्छ।
अब त अनि त पनि अलिअलि काम गर्न, ठ्यास परेर सामान छोडिदिन्छ।
यहाँ म इङ्ग्लिसको नोट बनाउँथ्यो, कस्तो लेख्छु भनेको, अनि उसको गराउन छ टाइम फेरि वेस्ट गरे, कस्तो हो यार त्यो बनाएन।
सो गाइस ल त भन् म होटेलवालालाई पनि।
अनि मैले प्राप्तिको लागि खाजा मगाइसकेँ। उसै मैले प्राप्तिले कर गरेको कारणले गर्दैछु, मलाई एकदमै रिस उठिरहेको छ, त्यही पनि मैले भन्नै परिरहेको छ यस के अरे। अनि
तर अङ्कललाई के भनिस् त्यो भन् भनेको।
त्यसपछि मैले त्यो पसलवाला अङ्कललाई चाहिँ, होटेलवाला अङ्कललाई चाहिँ के भने भनेपछि प्राप्ति काठमाडौँ जान लाग्छ, त्यसैले 6 बजेको फ्लाइट हो, त्यसैले फटाफट नास्ता पठाइदिनु, किनभने त्यहाँ कम्तीमा 40 मिनट लागिहाल्छ, त्यसैले मैले अब फटाफट पठाइदिनु भन्नलाई भनेको। ल इसी साथ कल मिलते है, तब तक के लिए म यो चिठी यहीँ समाप्त हुन्छ। धन्यवाद, शुभराम्भ।
Visit the Prince Collection. Thank you so much. Follow the Prince Subedi _14 on Instagram. मेरोमा जम्मा 200 फलोवर्स हो कि 100 फलोवर्स छ, त्यसलाई प्लिज तपाईँहरूले 1 लाख पुऱ्याइदिनु। त्यति त प्राप्तिको पनि छैन, प्राप्तिको त जम्मा 6-7 हजार छ होला। यस जे भए पनि मेरो कम्तीमा तपाईँहरूले अब आज रातभरिमा 500 त पुऱ्याइदिनुपर्छ। ल धन्यवाद, see you soon. It's me Prince Subedi, yo good bye.
Guys, आधी घन्टा डिले भयो फ्लाइट भनेर मलाई चाहिँ एसएमएस आएको छ। अनि त्यसपछि चाहिँ ठ्याक्क हामीले खाजा मगाएको थियौँ, ठ्याक्क आयो, खान पाइयो। अनि त्यसपछि भाइले मगाइदिएको थियो खाजा, अनि भाइको प्रोजेक्ट पनि सकियो। Let me show you. हामी चाहिँ डिम्पल मलान भ्लग हेर्दैछौँ। अनि यहाँ चाहिँ छ भाइको प्रोजेक्ट, जस्ट लुक एट it. यसरी तान्ने, अनि त्यसपछि यो तानेपछि यो यता हल्का पेपर अलिक फ्लेक्सिबल छैन, यहाँ 3D model बन्छ, यसरी 3D cylinder बन्छ, अप से अप। हो, यही प्रोजेक्ट बनाइदिएको भाइको। तपाईँहरूलाई थाहा छ नि होइन, म आर्किटेक्चर इन्जिनियरिङ पढ्दैछु भनेर, bachelors of engineering in architecture गर्दैछु भनेर, गर्दै छैन, अब गर्नेछु, एडमिसन गरिसकेँ, अब गर्दैछु भन्नु पनि पायो। सो यसको लागि म इन्सपायर भएको चाहिँ मेरै भाइले गर्दा हो, किनभने मेरो भाइ जन्मेदेखि यसले आफ्नो प्रोजेक्टहरू कहिले गरेन, अनि सबै आफ्नो प्रोजेक्टहरू मलाई गराउनु लगायो। अनि म आफ्नो इक्जाम हुँदा हुँदै पनि म आफ्नो इक्जामको पढाइको टेन्सन छोडी छोडी म भाइको यस्तै यस्तै फाल्तु फाल्तु आइटम बनाएर बस्थेँ। अनि त्यही भएर मलाई भाइले हो इन्सपायर गरेको यस्तो प्रोजेक्ट्सहरू गराउन। And then yeah, and भाइ, you are my inspiration, you are my motivation. खाँदैछ, हँसिँदैछ, हँस्नु पर्छ गाइस, म पनि खाँदैछु। अनि त्यसपछि अब चाहिँ हामी जान्छौँ एकछिनमा, भाइ पुऱ्याउनु जान्छ मलाई 15 मिनटमा। घडी हेरेको अरे मैले हातमा, यो ब्रेसलेटमा कहिले मात्रै लगाउँछु नि त, अनि त्यसपछि घडी लाछु भन्ठानेर यस्तरी हेरेको त। आमा म गएँ है, अब बिहान भेटौँला ल। विष्णु बाबा म लागेँ, बाई बाई। एयरपोर्ट तल जान्छु, बिस्तारै जान्छु। ल बाई बाबु, अब अर्को साल दसैँमा। हजुरलाई नि गाह्रो हजुर लाग्यो। ल बाई बाबु, बाई। तल छु अहिले, फेरि गाडी आउनु बेला बाई भन आउनु। ल ल बाबा, मैले नि म सुटकेस लिएर निस्केँ भनेर सुटकेस उता कोठाभित्र लुकाइ पनि सकेँ। अनि सबलाई आमा बुवालाई पनि ल म गएँ भनेर, आमा बुवालाई थाहा छ भन्नु नाटक गरेको छु भनेर, अनि गएँ भनेर बाई बाई भनेर, अनि बिदाई गरेर, अनि भाइका साथ चाहिँ बिदाई गराएर, अनि खाजा खुवाएर बिदाई गराएर निकाल्दैछ मलाई।
चलो भाइ, भाइ थाहा पाएन किन नि
थाहा पाएन, त्यसैलाई त प्र्याङ्क गरेको त
अच्छा, त्यसलाई थाहा पायो, थाहा पाउँदैन, थाहा पाउँदैन भाइलाई।
होइन कि, त्यसलाई साँच्चै थाहा पाएन।
मैले त्यसलाई भनेको थिएँ नानी आज दिउँसो 1 बजे गयो।
ए हजुरले 1 बजे गयो भन्नुभएको थियो, अनि त्यसलाई त्यो स्योर छ कि, किनभने मैले एसएमएस पनि देखाएको छु कलेजबाट यस्तो आयो भनेर, अनि अहिले प्लेन आधी घन्टा डिले भएको एसएमएस आयो भनेर पनि देखाइदिएको छु, सबै गरिदिरहेको छु कि त्यसलाई।
कसरी
त्यो अरू एसएमएस आएको त्यो खाटामा बसेर म सोफामा छु, यिनीहरू त यस्तो आयो भनेर देखाइरहेको छु।
तेरो भनेको थिएन
के अरे एक हप्तापछि बुझाउने प्रोजेक्ट वर्क रहेछ, अनि आजै गर्न लाग्यो, त अब हुँदिनँ एक हप्तापछि भनेर आजै गर्न लाग्यो।
ल ल गर गर, म तपाईँ सिकाउँछु अहिले।
होइन मैले गरिदिइ पनि सकेँ, गरिदिइ पनि सकेँ।
फेरि एक घन्टा ढिलो भयो भने, डिले भयो भने, अब फेरि एक घन्टा डिले भयो भने
होइन होइन, अब यसो एक घन्टा आधी घन्टा यतै कतै बस्छु, अनि एकछिनपछि माथि जान्छु, अनि त्यो त आउनुपर्छ। अब प्राप्ति गइसक्यो भन्नु होला बरु। ए बरु मेरो माथि त्यो स्टोर रुममा राखेको छु नि मेरो लुगा, ए सुटकेस, थाहा पाउने हो कि देखेर भन्ने भयो।
अहिले एकछिनपछि उठाएर ल्याइदिनु।
नत्र म यसो मामाहरू घर आयो। अब अच्छा हिँडिसक्यो मामाहरूको लागि, एन्ड केही घन्टापछि जान्छु। हाम्रो चाहिँ अझ मुभी हेर्नु चाहिँ प्लान बन्यो मामाको र मेरो। मामाले पनि भाइलाई फोन गरेर फिल्मको कुरा गर्दै हुनुहुन्छ। अनि त्यसपछि के अरे त्यही म जान्छु चाहिँ भन्छन् न मामाले। गाइज यहाँ मामुले पनि भिडियो बनाइसकेछ यसलाई पत्ताएर, अनि मामुलाई पनि, मामुले चाहिँ मलाई थाहा
तपाईँले थाहा पाउनु भएको थिएन आज जाने भनेर?
के को ओरिएन्टेसन अरे?
त्यो के अरे कलेजको के थाहा छ कि
हिजो साँझ त मलाई जान्छु भन्थे,
इमेल बिहान आएछ,
हेरी थियौ?
प्राप्तिले भन्थ्यो इमेल अब भर्खर आयो भनेर, तर हिजो त तपाईँले यत्तिकै भन्ने होला।
कहिले आउँछ अरे त?
खै त्यो त पछि नै आउँछु भन्थ्यो, अब आउँदिनँ भन्थ्यो नि बाबालाई अहिले भनेको। खै अब आउली त अझै 25 दिन छन् भयो, ओरिएन्टेसन त एक दिन मात्रै पर्सि
अनि कलेज त मङ्सिरको 15बाट अरे।
मङ्सिरको 15।
ए।
छैन। अब भाइको नि कति 9 मिनटपछि ट्युसन सकिन्छ, अनि भाइ यही बाटोबाट घर फर्किने हो। फर्किनलाई त अब यहाँ पस्यो भने यहाँ देखेर थाहा पाउँछ, हामी सरप्राइज भन्छौँ। 7 बजेर 51 मिनट गयो। अनि के अरे नभए हामीहरू मुभी हेर्न जाने प्लानमा छौँ, अनि त्यसपछि त्यही मुभी हेर्न जाँदाखेरि थाहा पाउँछ। मम्मीलाई पनि भनेछ, मम्मीले ए हो र मलाई त जान्न भन्थ्यो भनेर।
हिजो त जान्छु भन्थेँ, खै प्राप्ति भने मैले।
ए सुरुमा खै नर्मल्ली भन्नुभयो, प्र्याङ्क थाहा भयो, अनि त्यसले काठमाडौँ गयो भनेपछि हजुरले के भन्नुभयो?
मलाई तल बाबाले भनिसक्यो कि मैले थाहा पाएर गएको थिएँ।
ए
अनि मैले त्यो माथि गएर बाबु नानी खै भने, काठमाडौँ गयो हजुरलाई नभनी गएँ भन्यो, हजुरलाई भनिने भन्यो।
अँ अँ
हिजो त जान्छु त भन्थ्यो के अरे, केही भनिनँ भने मैले भिडियो खिचेँ, हेरिरहेको थिएँ मोबाइलतिर त।
अँ अँ
त्यतिबेला मेसेज आउने
मजा आयो। त्यो त पत्याउँदै पत्याउँदैन सोचेको थिएँ, अनि एकछिन ह्या गर्छ होला भने मजा आयो।
कति
हेलो हेलो, पसल बन्द के छ तिम्रो? के भयो त?
के भयो तिम्रो त?
Flight cancel.
यसो जाडोमा यस्तो हात लाएर बसेछ त,
बाबु घाँटी बस्यो क्या हो?
पुरै गइसक्यो, म बोल्नै सक्दैन।
अलि यसो चिसो भएर
आमा चिसो भएर बाबु एउटा विन्ड चिटर लाउ।
अनि त किन गइनिस् क्या हो?
त्यो किन के भयो घाँटी?
के भयो क्यान्सल भयो फ्लाइट?
अँ फ्लाइट क्यान्सल भयो।
धेरै बढाए जस्तो छ।
होइन यो स्कुलबाटै आउँदैछ थियो।
खाने
प्रिन्स प्र्याङ्क
जाने कुरै होइन।
विन्ड चिटर लाउँछु।
होइन।
म माथि त 3-4 दिनदेखि 3-4 प्र्याङ्क प्र्याङ्क भइरहेको गाइजहरू के हो के यस्तो पारा।
प्रियङ्का प्रियङ्क
सो खुलासा गर्दैछु, this is a pranking my brother for 24 hours challenge, तर 27 आवर्स भइसक्यो।
तर मैले एकचोटि पाइनँ नि यार, जानै पाएन।
हिँड्दै पाएन छ एकचोटि पनि।
अझ यस्तो मलाई त बाई पनि नभनी गए प्राप्ति भन्थ्यो अरे तल आएर।
हो कोटोइ बिचरा कोटोइ बाई नभनी गयो भनेर स्याड भयो थियो।
अनि कहिले आउँथ्यो अब प्राप्ति भन्थ्यो अरे।
कोटोइ
मेरो बाबु त तिमीहरू विन्ड चिटर चाहिएछ एउटा राम्रो लाउँछौ मामालाई हेर्नु मम्मीलाई
हेर त तेरो दादाले प्र्याङ्क गरिदिएँ मैले।
छ घर विन्ड चिटर त राम्रो जस्तो त लाग्दैन,
अनि हामी त मुभी हेर्न जाने अब। ए
त्यो पनि प्र्याङ्क हो कि
यसले लाउने जस्तो राम्रो विन्ड चिटर छ।
त्यो पनि प्र्याङ्क हो कि
बाबु बाबु होटेलबाट तिमीले पो मगाएर खाऊ भने
आमा बुवालाई थाहा थियो किन जाने भनेर? ए जाने होइन भनेर।
प्र्याङ्क हो भनेर दिउँसैदेखि सबलाई पढाएर राखेको थिएँ।
सबलाई थाहा छ, तिमीलाई मलाई त थाहा थियो
ए
मम्मीलाई हिजै ए होइन आज दिउँसो भनेको
नै, मलाई तल केटीहरूले भनेर थाहा पाएको, तिमीले पनि भनेको थियौ सुनेको थियौ।
मैले आमालाई भन्दा हजुरलाई, तर त्यो पत्तै थिएन नि पछि।
मैले एउटा हुन त म दिनभरि स्कुल यताउति टाइम पनि नपाएर 1-2 घन्टा मात्रै कुरा गर्ने भएको अरे, त्यसैले चाल पाएन। फेरि दिनभरि घरमा बस्ने भएर चाल पाइहाल्थेँ, थाहा भइहाल्ने।
त्यही त प्र्याङ्क गरेको त।
देखाउ न बाबुलाई विन्ड चिटर के अहिले यतिखेर ल
मजा आयो नि बाबु, राम्रो थियो नि प्र्याङ्क। अलिअलि अलिअलि कन्टेन्ट दिएन, चुप्प लाएर नबस्न।
कुन यस्तो बाबु यस्तो लाउँछौ र यस्तो त पसलमै पनि छ नि होइन कि लिसा।
बाबा मलाई यो चाहियो,
बाबा यहाँ सुन्नु त के भनी छ?
मलाई यो चाहियो, मेरो पैसा, मेरो पैसा त्यही छुट्यो।
म्यामले तिमीलाई बोलाउनु भयो नि गफ गर्न, अनि के भन्नुभयो अरे? के सोध्नु भयो भन न।
तिम्रो छोरी त नाम थियो भन्नुभयो, मैले प्राप्ति दिदी भन्ने।
अनि यस्तो पो भन्छ नि त। अनि अघि तिमीले के भनेको थियौ? अघि त प्राप्ति दिदीको, तिम्रो प्राप्ति दिदीको नाम के हो भनेर सोध्यौ, अनि तिमीले प्राप्ति दिदी भनिदेऊ अरे। यस्तो पनि कहीँ हुन्छ? अस्ति न पनि यसले नानी दिदीको नाम सोध्नु भएको थियो, अनि तिम्रो नानी दिदीको नाम के हो सोध्नु भएको थियो, अनि मैले नानी दिदी भनिदिएँ। यिनले बिर्सिदिरहेछिन् के म्यामले के भनेको बिर्सिदिरहेछिन्।
बाबा बाबा मलाई पानी।
भन्देऊ त,
Hello guys,
तिमी पनि भन्देऊ त।
hello guys, welcome to my new vlog.
यहाँ पनि टुल्लु बेबीको भूत चढेछ।
के गर्ने
टुल्लु बेबी
भनेको?
भनेको एउटा मान्छे। अँ
Hello guys, hello guys, hello mummy, hello दिदी,
भयो क्या, भयो, पुग्यो पुग्यो। के अरे
मैं तो हरामी हूँ,
अब? अनि अर्को वाला मैले भनेको वाला डाइलग, म त बदमास हुँ वाला।
मैं तो बदमाश हूँ,
यसले पनि अलिअलि एक्टिङ गर्न जानी छ रिल्स हेर्दा हेर्दा, होइन साना? ल अनि यिनले यहाँ मान्छेको फेस बनाइछिन्, स्पेसल दादाको फेस बनाइछिन्।
मैं तो हरामी हूँ।
गाइस के हो यस्तो भिड यहाँ, पुरा सुनसान हुन्थ्यो सधैँ। 9 बजे स्टार्ट हुने फिल्म हो, अहिले 9 बजेर 9 मिनट भइसक्यो। अहिले गेट बाहिर मान्छेको भिड छ। हामी चाहिँ त्यो पलान भन्ने मुभी रातिको 12:30 बजे हेरेर फर्किँदैछौँ। अन्त चेन्ज गर्नलाई यहाँ आएको।
अनि के अरे यो मेरो सुटकेस देखेर मलाई अचम्मै हाँसो लाग्यो। प्र्याङ्क गरेर रमाइलो भयो मलाई। हुन चाहिँ सबै सामान पोको पारेको छु, एउटा एउटा झिक्नुपर्छ। यहाँ मुखमा लाउने मोइस्चराइजरहरू यताउता सबै। So this was it for today's video. Actually 70 मिनटको भिडियो सुट गराएर रहेछु होइन मैले। सो अब सर्ट 70 मिनटबाट काटेर छोटो त बनाउनै पर्यो। अब तपाईँहरूलाई चाहिँ
7।
अब मैले तपाईँहरूलाई यो भिडियो मलाई चाहिँ एक्चुअली एकदमै नै रमाइलो भयो। तपाईँहरूलाई देखाउँदा चाहिँ अब मैले कसरी एडिट गर्छु भन्ने कुरामा भर पर्छ। अनि म चाहिँ 24 भन्दा अलि बढी नै घन्टा भाइलाई प्र्याङ्क गरेँ होइन, अनि एकदम मजा आयो। भाइले पनि लाइक मैले कतै केही हिँड पाइरहेको थिइनँ भनेर भन्यो। अनि हिजो पनि के अरे मोबाइल अनि ल्यापटपको पासवर्ड चेन्ज गर्दाखेरि पनि दुईचोटि तर्साइदिए, त्यसै गर्दै थियो। अनि सो मजै आयो। एभ्री टाइम भाइलाई हल्का फुल्का सक मिल्यो। And this video was a success. अनि म चाहिँ यस्तो हो कि अलि नर्मल नर्मल भ्लग्सहरू चाहिँ बनाइरहेको हुन्छु। अपलोड गर्न चाहिँ मलाई अलि धेरै नै यस्तो हुन्छ। मेरो फोनमा लगभग 40-50वटा भ्लग्सहरू हुन्छ नि, फेस्टिभलको टाइमहरूको यताउता, त्यो 40-50वटा चाहिँ होला कि 5000 मिनिमम भिडियोज छ मेरो फोनमा। अनि त्यसपछि तर मलाई चाहिँ एडिट गरेर अपलोड गर्न अलिक झ्याउ लाग्छ, I don't know why. अनि यो भिडियो चाहिँ अलिक युनिक छ नि त, सिरिजसँग कनेक्टेडवाला कुनै छैन नि त। त्यही भएर यो भिडियो चाहिँ I hope म टाइममा अपलोड गरौँ। अनि त्यसपछि तपाईँहरूलाई भिडियोहरू मन पऱ्यो भने चाहिँ म रेगुलर अपडेट गर्ने ट्राई गर्छु। रेगुलर भन्नाले त्यही टाइम बेला बेला रेगुलर अपडेट गर्ने ट्राई गर्छु। अहिलेलाई चाहिँ अलि फाल्तु नै छु 20-25 दिन। अनि let's see के के हुन्छ 20-22 दिन। अरू पनि केही कन्टेन्ट if दिमागमा आयो भने I will try to present it in front of you guys. So yeah, thank you, bye.